हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि स्ट्याटिस्टिकल मेथडको अर्को नयाँ क्लासमा। हामी हाइपोथेसिस टेस्टिङलाई कन्टिन्यू गर्ने क्रममा छौँ र जेड टेस्टको पनि डबल प्रोपोर्सनलाई सम्बोधन गर्ने क्रममा छौँ र डबल प्रोपोर्सनको यावत क्वेसन्सहरू हामीले सम्बोधन गरिरहँदा अब लगभग लगभग हामीले योबाट कस्तो प्रश्न आउँदो रहेछ भनेर बुझिसकेका छौँ है। हुन त जेड टेस्टका सबै कन्सेप्टहरू उस्तै उस्तै छन्, थोरै मात्रै कहीँ कतै फरक भेटिन्छन् है। सबै उस्तै उस्तै एउटै प्याटर्नमा छन्। जस्तै हामीले सिङ्गल मिन पढिरहँदा सिङ्गल प्रोपोर्सन त उसै पनि सजिलो भयो, थोरै मात्रै फरक, म्यु र पी मात्रै फरक, अरू केही पनि फरक भएन। तर यता चाहिँ डबल मिनमा आइराख्दा अनि फेरि डबल प्रोपोर्सनमा गइराख्दा पनि कन्सेप्टहरू कतै न कतै लिङ्क त भइहालेका छन् होइन। जस्तै स्टेपका कुरा, हाइपोथेसिस राइटिङका कुरा है, थोरै मात्रै फरक हुन्, नत्र भने सबै कुरा एउटै हुन्, मतलब कन्सेप्टले काम गर्छ भन्न खोजेको। त्यसो हुँदा आजको दिनसम्म आइपुग्दा र जेड टेस्टको पनि डबल प्रोपोर्सनको पनि यति धेरै भिडियोहरू हामीले हेरिराख्दाखेरि अब हामीलाई धेरै हदसम्म आइडिया भइसक्यो है। त्यसो हो भने अब हामी एउटा दुईटा क्वेसन्सलाई हेर्छौँ र त्यसलाई समाधान गर्न सिक्छौँ र त्यो सिकिसकेपछि जेड टेस्टको हामीलाई डबल प्रोपोर्सन पनि एक तरिकाले मजाले बुझियो भन्ने कुराको आभास हुन थालिहाल्छ त्यति भइसकेपछि है। त्यसो हो भने साथी अब हामीलाई भनेको 2019 अगस्त हामीले अगाडि यहाँसम्म गरेका थियौँ है। यो 2021को मैले ल यो गर्नुहोस् है भनेर छोडेको थिएँ। यसमा केही पनि फरक त फरक कुरा देखिएन, एन छँदैछ, पी छँदैछ, त्यति भइसकेपछि भइहाल्यो। अघि यसमा पनि के हुन्थ्यो र, अघि तपाईँहरूलाई एक्स दिएको हुन्थ्यो है, एक्स दिएको हुन्थ्यो, एक्स दिएको हुन्थ्यो अनि यसलाई एक्स वानलाई एन वानले भाग गरेर पी वान निकाल्नुपर्ने हाम्रो कर्तव्य। तर अब त पी नै दिइसकेको छ भने पी नै 0.8 होइन, अब पी नै 0.51 भइसकेपछि अब ठुलो पी निकाल्न पनि हामीले के गर्नु पर्यो त, 0.38 इन्टु एन वान भनेको कति रे, 100 होइन त, अनि 0.51 इन्टु 200 बाई चाहिँ 100 प्लस 200 गर्दा भइहाल्ने रहेछ, किनभने यो भनेको एक्स वान हो, यो भनेको एक्स टू हो। यति गरे त सकिहाल्यो होइन, यति नै मात्रै फरक हो। त्यसो हुँदाखेरि यो पनि तपाईँहरूले सक्नुहुन्थ्यो। अब अर्को कुन छ भन्दाखेरि वान टेल आयो भने म गर्छु है। यो भयो ठिक, यो त हाम्रो करस्पोन्डिङ फिगर लाउडली स्ट्यान्डर्ड डेभिएसन्स भनेको छ, स्ट्यान्डर्ड डेभिएसन्सवाला हामीले गरिसकेका छौँ, यो पनि, यो पनि। ल अब यो पर्सेन्टेज त्यहाँ देख्दैछु सायद हो, ल यसलाई मैले चर्चा गर्न खोजेँ है। अब 2019को एउटा प्रश्नलाई हेरौँ। यो प्रश्नको म तपाईँहरूको सबै गर्दिनँ, थोरै मात्रै गर्छु, माथिको टप लेख्न सिकाउँछु, त्यस पछाडि बाँकी कुरा तपाईँले गरिहाल्नुहुन्छ है। ठिक छ, ल त्यसो हो भने अब हेर्नुहोस् त यसमा के भनेको छ भने economics was curious if women were more satisfied with their job than men है। अब यो क्युरियस भयो इकोनोमिक्स है, उसले चाहिँ के भन्छ more satisfied with their job than men. अब वुमनहरू चाहिँ मोर सेटिस्फाइड छन् जबदेखि मेन भन्दा भन्ने कुरा चाहिँ ऊ क्युरियस भयो होइन, छन् कि छैनन् इफ भनेर। A random sample of 220 workers show at a 46 out of 100 women were satisfied job and 42 out of 120 were satisfied भनेको छ, मेन वेयर सेटिस्फाइड भनेको छ। यहाँ माथि सेटिस्फाइड दिएको छ, सेटिस्फाइड भनेपछि भइहाल्यो। त्यसो हो भने अब पहिले गिभन लेखौँ, गिभन हामीले लेख्नुपर्ने हुन्छ। गिभन लेखिरहँदा यहाँ मेन र वुमेन दिएको छ, पहिले हामीलाई के दिएको छ त्यही लेखौँ है। पहिले हामीलाई के दिएको छ त्यही लेख्यौँ। पहिले हामीलाई दिएको छ worker so out of woman भनेको छ पहिले, अनि मेन भनेको छ भने चाहिँ वुमन है, वुमेन भनेर यहाँ लेखिदिउँ अनि यहाँबाट मेन भनेर यहाँ लेखिदिउँ। ठिक छ। अब त्यसो हो भने स्याम्पल साइज भनौँ ल, स्याम्पल साइज भनेर एन भनिरहँदा N one is equals to कति भयो हाम्रो, जम्मा जम्मी 100 जना वुमनलाई लिएको है, टोटल 220 भनिराखेको छ, 100 जना वुमनलाई लिएको। अनि अर्को कतिजना भन्दाखेरि 220मा 100 जना भनेपछि 120 त्यसै पनि परिहाल्यो। N two is equals to 120 जनालाई लिएको, 120 जनालाई लिएको होइन त। अब स्याम्पल साइज भयो। अब यहाँनिर number of men and woman भनेर यहाँ देखाउनु पर्यो है। रेन्डम स्याम्पल यति सोधा आउट अफ यति मेन, जब होल्डर भन्दा पनि भयो है। नम्बर अफ जब होल्डर भन्दा पनि भयो। Number of job holders, job holders भनेको मेन वुमन भनेर जेलाई पनि जनायो है। यो satisfied person who satisfied with their job भन्दा पनि भयो, नम्बर अफ जब होल्डर भन्दा पनि भयो, number of satisfied job holder भन्दा पनि भयो। ल सेटिस्फाई भनौँ न, number of FIED satisfied भन्दा पनि भयो। अब एक्स भन्न मान्छौँ यसलाई random variable. X one is equals to woman 100 जना मध्ये कतिजना सेटिस्फाई? 46 जना सेटिस्फाई हो, 46 जना सेटिस्फाई। अब पुरुष चाहिँ कतिजना सेटिस्फाई भन्दाखेरि पुरुष चाहिँ 42 जना सरी, 120 जनामा 42 जना सेटिस्फाई, 42 जना सेटिस्फाई हो। यो नम्बर स्याम्पल साइज र नम्बर अफ सेटिस्फाईको कुरा आयो। अब यति भइसकेपछि स्याम्पल प्रोपोर्सन निकाल्न सकियो है। स्याम्पल प्रोपोर्सनलाई हामी सानो पीले जनाउँछौँ। त्यसो हुँदाखेरि सानो P one is equals to के हुने भयो त? 46 बाई 100 भनेको 0.46 हुने भयो। अब सानो P two is equals to 42 by 120 भनेको के हुने भयो त हाम्रो? 42 बाई 120 भनेको हाम्रो 42, सरी, 42 बाई 120 भनेको हाम्रो 0.35 है, 0.35। ठिक छ, यति भयो। अब कम्बाइन्ड त हामीलाई चाहिहाल्यो, BINED combined proportion, combined proportion ठुलो पी, कम्बाइन्ड प्रोपोर्सन ठुलो पी is equals to के छ हेर्नुहोस् त, हामीलाई एक्स दिएकै छ, X one plus X two by N one plus N two is equals to 46 plus 42 by N one plus N two भनेको कति छ त हाम्रो? 100 प्लस 120, 100 प्लस 120, 46 प्लस 42, 100 प्लस 120, 46 प्लस 42 बाई 220 भनेको हाम्रो कति छ त? 0.4, 40% हाम्रो आयो। अब पी चाहिँ 40% हो भने यसलाई क्याप लाउन पनि सकिन्छ है, पी क्याप क्यू क्याप भन्दा पनि भयो। होइन म त क्याप स्याप बिर्सि त हाल्छु सर भन्ने हो भने ठिक छ, म पनि बेला बेला बिर्सिन्छु होइन, पी र क्यू मात्रै लेखे पनि भयो। अब minus 1.4 is equals to 0.6 हामीले क्याप निकालियो। अब यति निकालिसकेपछि साथी यो वान टेल कि टु टेल पत्ता लगाउने हाम्रो कर्तव्य। अब वान टेल कि टु टेल त यो त वान टेल कि टु टेल पत्ता लगाउनलाई केले दिन्छ हेर्नुहोस् त, यहाँ के भनेको छ, whether more satisfied with their job than, more than, हेर्नुहोस् त मोर यहाँ then यहाँ मोर देन, मोर देन भन्ने बित्तिकै कता फालिदियो हो। अथवा यहाँ पनि हेर्नुहोस् त significant, the woman were more satisfied with their job than men, यहाँ पनि मोर देन छ, माथि पनि मोर देन तल पनि मोर देन। मोर देनले के गर्छ? मोर देनले के बनाउँछ? वान टेल बनाउँछ है। यो मोर देनको कारणले के भयो त? One tail test, one tail test हाम्रो हुने भयो है। ल वान टेल टेस्ट हाम्रो हुने भयो। अब यति भइसकेपछि है, वान टेल टेस्ट हाम्रो हुने भयो। यति भइसकेपछि के हुने भयो भन्दाखेरि नि साथी, अब हामीले हाइपोथेसिस फर्मेसन गर्नु पर्यो। Now hypothesis testing भन्यौँ न, टेस्टिङ, हाइपोथेसिस टेस्टिङ। त्यसको लागि हामीलाई पहिलो चाहियो null hypothesis, null hypothesis. Null hypothesis भनेर त एच जिरो गर्ने हो। एच जिरो भनिरहँदा के भयो भन्दाखेरि P one P one P two हुन्छ है। अब हामीलाई वान टेल भनेको छ, वान टेल भनेपछि यहाँ के लेख्ने भन्ने कुरा विचार गर्नु पर्यो। अब यहाँ हेर्नुहोस् त, फेरि हामीलाई यहाँ कतै पनि मोर देन इक्वल्स टूको कुरो गरेको छैन, मात्र मोर देनको मात्रै कुरो गरेको छ। अब मोर देनको मात्रै कुरो गरेको छ भने त यो के हुने भयो? यसले त के ट्रिगर गर्ने भयो? यसले के ट्रिगर गर्ने भयो? अल्टरनेटिभ हाइपोथेसिसलाई ट्रिगर गर्ने भयो।
हो। अब हेर्नुहोस् त, मोर देन लेख्दा कसरी लेख्नुहुन्छ आफै विचार गर्नुहोस् न। हेर्नुहोस् त, तपाईँलाई मोर देन भनिएको छ भने के चाहिँ women more satisfy than men भनेको छ र पहिलो चाहिँ मोर सेटिस्फाई भनेको women were more satisfy than men भनेपछि त यस्तो त हुने भयो नि। यस्तो कन्डिसन नल हाइपोथेसिसमा हुन्छ र? हुँदैन भने यो त अल्टरनेटिभ हाइपोथेसिस हुने भयो। अब अल्टरनेटिभ हाइपोथेसिस हुने भयो भनेपछि यसलाई सेटिस्फाई हुने गरी नुल हाइपोथेसिस बनाउनु पर्यो। नुल हाइपोथेसिस यसलाई सेटिस्फाई गर्ने त यस्तो पनि हुन्छ, तर हामी यसलाई प्रिफर गर्दैनौँ, यसलाई प्रिफर गर्छौँ, किनकि हाम्रो चाहिँ यो चाहिँ अलिकति व्यावहारिक हो है। बराबर हुन सक्छ भने बराबर बनाउने, सक्दैन अथवा यो कन्डिसन छ भने मात्रै यो बनाउने, रोज्नु पर्यो भने बराबरतिरै जान्छौँ। बराबर पनि त यो त दिइहाल्छ नि अल्टरनेटिभलाई, बराबरले पनि यो दिन्छ, यसले पनि दिन्छ भनेपछि यो किन जाने, बराबरतिरै जाने। त्यसो हुँदाखेरि हामी के गर्छौँ त, बराबरतिरै जान्छौँ है। यो भनेको के त भन्दाखेरि there is no significant difference, significance, there is no significant difference, there is no significant difference, significant difference in satisfaction level, in satisfactions, difference in woman and men भनौँ न, woman and men for their job satisfactions, from their job, from their job satisfaction, job satisfaction को लागि केही पनि सेटिस्फ्याक्सन्समा केही पनि डिफरेन्स भेटिएन। अब आयो अल्टरनेटिभ हाइपोथेसिस, अल्टरनेटिभ हाइपोथेसिस है, अल्टरनेटिभ हाइपोथेसिस H1 भन्नु पर्यो। अब H1 भनिरहँदा के हुने भयो भन्दाखेरि P1 is greater भनेको मोर सेटिस्फाइड होइन त, वुमन हो नि त, P1 भनेको त वुमन हो, किन वानमा एकतिर हामीले हेर्नुहोस् त वुमन लेखेको छ, वानतिर वान त वुमन वुमन भनेको छ, टू चाहिँ मिन मिन भनेको छ। त्यसो हुँदाखेरि one is more satisfied than P2। यो भनेको के त भन्दाखेरि the woman were more satisfied than men भनेर भन्नु पर्यो है। The woman were more satisfied with their job than men. The woman were more, the woman were more satisfied with their job, with job than men. यति कुरा लेख्न खोजेको। अब यति भइसकेपछि त सिद्धिहाल्यो। अब हामीले के गर्नु पर्यो, test statistic, test statistic. अब टेस्ट स्ट्याटिस्टिक भनिरहँदा के हुन्छ, अन्डर H0 है, अन्डर H0। अब अन्डर H0 हाम्रो हुने भयो भने के गर्छौँ हामी, जेड लेखिदिने, जेड is equals to हो नि, जेड टेस्ट त हो, Z test is equals to सानो P1 minus P2 by root under ठुलो PQ 1 by N1 plus 1 by N2, यति त हो। अब यो N0, 1 यति लेख्न त हामी अब त फिटिटिटिटी लेख्ने भइहाल्यो। अब कति छ त हाम्रो पर्सेन्टेज भन्दा एउटा 0.46, 0.35, 0.46, 0.46 माइनस 0.35 हो नि, ठिक छ। अब यो हामीले राइट टेल लेफ्ट टेल लेख्नुपर्छ है साथी। यो हाम्रो के भयो, यतापट्टिको हातमा गयो भने यो राइट टेल टेस्ट भन्नु पर्यो, right tail test, right tail test हाम्रो यो हो। प्रत्येक अल्टरनेटिभ हाइपोथेसिसमा यो राइट टेल टेस्ट चाहिँ लेख्नु पर्छ है। ल त्यसो हो भने यो कुरा त भयो by root under PQ भनिरहँदा के हो त भन्दाखेरि PQ भनेको हाम्रो कति छ, 0.4, 0.6, 0.4, 0.6, 100 र 120, 0.4, 0.6 इन्टु 1 बाई 100 प्लस 1 बाई 120 हो। यति कुरा भयो। अब यतिले कति दियो त हेर्नुहोस् त, 46 माइनस 35 भनेको, 46 माइनस 35 भनेको हाम्रो 0.11 छ। 0.11 बाई कति भयो भन्दाखेरि 1 बाई 100 प्लस 1 बाई 120, 1 बाई 120 यो भयो होइन त। अनि इन्टु 0.6 इन्टु 0.4 जति भयो त्यसलाई रुटभित्र हालेर गर्दा कति भयो? 0.06, 0.066 आयो। 0.11 बाई एन्सर गर्ने हो भने 1.66 आयो। ल, 1.66 हाम्रो आयो। अब यति आइसकेपछि यो त टेस्ट स्ट्याटिस्टिकबाट 1.66 आइहाल्यो है। ल, 1.66 आइहाल्यो। यति आइसकेपछि अब तपाईँले सिग्निफिकेन्ट टेस्ट गर्ने होइन, मतलब भन्नु गएर टेबुलेट भ्यालु निकाल्ने, लेभल अफ सिग्निफिकेन्ट भइहाल्छ। लेभल अफ सिग्निफिकेन्ट कतिमा छ? 5%मा छ। अब 5% लेभल अफ सिग्निफिकेन्ट वान टेलमा हो भने कति हुन्छ? 1.645 समथिङ कति हो त्यस्तै हुन्छ। 1.645, ए 1.645 5%मा भएपछि अब 1.645मा हुने बित्तिकै के भयो हेर्नुहोस् त, हाम्रो 1.66 छ, 1.645 भनेपछि त के हुने भयो त? Z calculations is greater than Z tabulations हुने भयो। The H0 is rejected, किनभने जब ठुलो हुन्छ न सिग्निफिकेन्ट हुन्छ, सिग्निफिकेन्ट भएपछि H1 accept हुन्छ होइन। सिग्निफिकेन्ट भन्नु भनेको त H1को भाषा हो नि त, त्यसो हुँदाखेरि H0 rejected हुन्छ। This much यति नै भयो। अब यो त सिद्धि नै गयो होइन त। यति कुरा हामीले पत्ता लगाउनु पर्यो। यो बाँकी कुरा तपाईँ पुरा गर्न सकि नै हाल्नुहुन्छ है। यसमा केही समस्या भयो त? ल, मैले यति नै यसलाई गरेँ है। ल, अब त्यसो हो भने अब अर्को प्रश्न हेरौँ त साथी। अब अर्कोले के भन्छ? अर्को कतै छ? यी त सबै हामीले गर्दै गर्दै आएका प्रश्न है, सबै सिद्धिसके साथी, सेटकै प्रश्न सिद्धिसके। हामीले जेड टेस्ट धेरै गरिसक्यौँ नि त, त्यसो हुँदाखेरि जेड टेस्टका सबै प्रश्न सिद्धिसके। यति प्रश्न तपाईँले पर्फेक्टली खुरुखुरु गर्नुभयो भने पर्फेक्टै पुग्दो हुन्छ, फेरि त्यहाँभन्दा फरक त आउँदैन। अनि बुकमा हेरेर दुई चारवटा प्रश्न गर्नु, बुक सोल्युसन्स हामीले सबै गरेकै छ, बुझाएकै छ सबै है।